यता चाहिँ हिमाल देख्ने। हेलो, फेरि पनि सबैलाई मेरो अभिवादन भन्न चाहन्छु। अहिले चाहिँ यो धरान एकदमै गर्मी छ अनि यो गर्मीको समयमा यसो भेडेटारतिर यसो घुम्न जाउँ। एकदमै गर्मी छ धरान, 34 डिग्री सेल्सियस। हिजो अस्तिदेखि चाहिँ अलिकति 3-4 दिन भयो एकदमै गर्मी भएको। अनि आज पनि 34 डिग्री सेल्सियस छ धरान। यहाँदेखि अलिअलि वेदर चेन्ज हुँदै जान्छ। यो जिरो पोइन्टदेखि 5तिर गर्दाखेरिको यो बाटोमा यो यसरी यो खाल्टो यसरी बनाएको, यो नेट बिछाउनेहरूले गरेको रहेछ। अब यो हाम्रो स्थानीय सरकारले कसरी समन्वय गरेको छ यो प्रत्येक यो भेडेटार जाने बाटो एक त जीर्ण अवस्थामा रहेको छ, अर्को फेरि यो नेट इन्टरनेटको केबल बिछाउनेहरूले नै होला यो एकदमै यो बाटो काटेर बिचबिचमा यसरी बाटो काटेर नेटको केबल बिछाएको छ, तर मेन्टेन चाहिँ गरेको छैन। प्रत्येक घुम्तीको छेउमा यसरी यो यसरी काटेको छ, प्रत्येकमा यसरी काटेको छ। यो हो, यो चाहिँ यो पनि छ, यसरी सबै यसरी काटेर बाटो यसरी बिगारेको छ। दामी हुस्सु लागिरहेको रहेछ, एकदमै आनन्द। 34 डिग्री सेल्सियसको गर्मीदेखि अहिले यो होला 10-15 होला यहाँनिर शीतल भइरहेको छ। भेडेटार यहाँ गोर्खा डिपार्टमेन्टल स्टोर पनि रहेको छ भेडेटारमा। बरा डिपार्टमेन्टल स्टोर पनि रहेको छ यहाँ, बराको पनि छ। त्यहाँ बरामा गएर नै अहिले कफी खान्छौँ होला। भेडेटार हामी आइपुग्यौँ। भेडेटारको यो सानो व्यस्त क्षेत्र, यो चाहिँ शङ्ख, सानो शङ्ख पार्क भेडेटारको। बाटो चाहिँ पुरै बिग्रिसकेको छ। यो नाम्चे जाने बाटो हो, भेडेटारदेखि नाम्चे, राजारानी, डाँडा बजार, राजारानी जाने बाटो यही हो। राजारानी पनि एकदमै राम्रो ठाउँ छ। अनि राजारानी हुँदै बुधबारे हुँदै लेटाङ पनि निस्किन्छ अरे, म चाहिँ गएको छुइनँ। बाटो त झन्डै मुस्ताङ जाने जस्तो भएको छ त हौ। त्यो डाँडामा जाउँ भनेको त अब सबै छेके के जानु है।
ढुङ्गा लगाएको छ, त्यो ढुङ्गा ल्याएर यतै बनाउनु आँटेको क्या, बाटो बनाउनु आँटेको छ। यहाँबाट हिमाल पनि देख्छ फुलेको बेलामा यो ठाउँबाट। यहाँबाट चाहिँ है हिमाल पनि देख्ने ठाउँ। अब अहिले चाहिँ पहिरोले गर्दा देख्दैन होला। दामी सिनेरी रहेछ तल। बाटो हुस्सु आउँदैछ। यो यहाँ टन्नै हिमालहरू देखिन्छ अहिले। पर देखिरहेको रहेछ ऊ, यो पर देखिरहेछ। यो अब कुन कञ्चनजङ्घा हो कि धौलागिरी हो। अनि अहिले चाहिँ बादलहरू लागेको कारणले अरू चाहिँ देखेको छैन, त्यहाँनिर देखिरहेछ। त्यहाँनिर सानो मजाले देखिरहेछ। यो सबै यता चाहिँ हिमाल देख्ने राम्रो दृश्य देख्ने ठाउँ। धनकुटा बजार पर पर्यो। यो ठाउँ पनि एकदमै राम्रो, आएर बस्नु यसो राम्रो छ। शीतल चिसो खान आएको। झर त ल बरामा चिया देखाउँ।
कहाँ पठाउँछ होइन?
सिस्नो टिपेको पोलिहाल्यो नि। फुल उतै केलाउँ ल।
उयो यो कलिलो टिप त भन्रे।
खै कहाँ
यो यस्तो यस्तो मुन्टा टिप न कलिलो छ।
यो
अँ
फुलहरू पनि मिठो हुन्छ अरे, टिप्नु लाउँदैछ, फुल पनि टिप्दैछु। के गर्नु हस्
हाडेर टिपेर लगेको होला है सिस्नुको।
कहाँ। आज बुढीको बर्थडेमा सिस्नो स्पेसल सिस्नो टिप्दै जाने। धेरैचोटि पोलिसक्यो मलाई त।
पोल्छ त नि, मलाई यहाँ पोलेको कि।
हुन्छ।
चिसो खाएर हिँड्यो। जुकाले अलिअलि टोक्यो होला, जुकाले।
हँ? तिमीलाई कति टोक्यो होला नि, ढाडेर कति झर्यो।
चढ। हो के बाइकले? ए हो।
अर्को।
ल भेडेटारमा सिस्नो टिपेर गइयो, अलिअलि सिस्नो, यो अलिकति लेख पर्ने, अनि यहाँ सिस्नो टिपेर फर्क्यौँ हामी। चिसो खाएर यसो कफी चिया खाएर फर्क्यौँ। शीतल भयो, दिमागलाई पनि शीतल भयो। सिस्नोले पनि धेरै पोल्यो, यो सिस्नोले धेरै पोलेको छ, यसको भरै व्यवस्था हुने पर्यो अब केही समय पछाडि। यस्तै छ भेडेटार आउनुको एउटा मजा चाहिँ, सबैभन्दा गर्मीमा चाहिँ एकदमै आनन्द, चिसो गर्मीमा नै हो सबैभन्दा धेरै भेडेटार जाने चाहिँ। यो सानो क्लिपलाई बन्द गर्नु पर्यो। दिन्छ यो जीवनमा सबै खुसी रहनुपर्छ, आनन्दित रहनुपर्छ। सानो सानो खुसीमा पनि सन्तुष्टि रहने गर्नुपर्दछ। अनि दिमागलाई स्ट्रेस हुँदैन। बाँचुन्जेल आनन्द सन्तुष्ट भएर बाँच्नु पर्दछ। तनावमा बाँच्नु हुँदैन, तनावले जीवनलाई निराशतिर लाँदछ। आजको भ्लगलाई म यहीँनिर बन्द गर्न चाहन्छु। सबैलाई फेरि पनि अभिवादन। See you again in next vlog. Bye.